सागर र कान्छी मित दाजुलाई भेट्नको लागि मित दाजुको घरमा पुग्दा एक्कासी मितिनी आमालाई भिरबाट लडाएर मारेको कुराकानीहरू गरिरहेको मितिनी भाउजू र बहिनीलाई देखिसकेपछि कान्छी र सागरले भिडियो रेकर्ड सहित रेकर्ड गरिदिएपछि ती दङ्ग परेर हेरिरहेका हुन्छन् र बस कान्छीले भनिरहेकी हुन्छन्, त पापी अपराधी जन्म दिने आमा जस्तै सासु आमालाई तैँले भिरबाट लडाएर मारिदिइस् होइन, अब यो सब कुराहरू मित दाजुलाई म सुनाउँछु र सुनाइदिएपछि तेरो यो घरमा बस्ने कुनै चान्स पनि हुँदैन र त जेलमा सडिनेछस् भनेर कान्छीले भनिरहेकी हुन्छन् र कान्छीमाथि हात उठाउने प्रयास गरिरहेकी हुन्छन् र मोबाइल खोस्ने प्रयास गरिरहेकी हुन्छन्। पहिला पनि कान्छीलाई त्यसरी प्रमाणहरू र रेकर्ड गरी मोबाइलमा रेकर्ड गरिरहेका थिए। त्यही क्रममा कान्छीलाई मोबाइल खोसेर मोबाइललाई फुटाइदिएकी थिइन् र फेरि मोबाइल खोस्ने प्रयास गरिरहेकी थिइन्, तर सागर छेउमै भएपछि ती मितिनी भाउजूको आँट पुगेन। अहिले त मलाई मोबाइल खोज्ने प्रयास गरिरहेकी थिइस् तर मेरो श्रीमान अगाडि हुनुहुन्छ भनेर कान्छीले भनिसकेपछि केही बोल्न सकिरहेको हुँदैन। मैले गल्ती गरिसकेँ तर यो कुराहरू तिम्रो मित दाजुलाई नसुनाउनु भनेर बिन्ती बिसाइरहेकी हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, अब यो सब कुराहरू म मेरो मित दाजुलाई सुनाउँछु र मेरो मित दाजु कहाँ जानुभयो, कता जानुभयो भनेर मलाई भन् भनेर कान्छीले भनिरहेकी हुन्छन्। तर मित दाजु भने आमा बितेको टेन्सन लिएर यता आफ्नो श्रीमतीले दिएको दुःख कष्ट र ती विभिन्न किसिमका षड्यन्त्रहरू रचिरहेको ती आफ्नो श्रीमतीको कारण घर छोडेर एकान्त ठाउँमा गएर बसिरहेका हुन्छन् र कान्छीले फोन गरिसकेपछि मित दाजु म एकान्त ठाउँमा छु, मैले सोच्दा सोच्दै पनि केही सोच्न सकिरहेको थिइनँ, तिमीलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि मैले साथ सहयोग गर्न सकिनँ भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, सागरलाई मैले जेलबाट छुट्याएर ल्याइसकेको छु र सागरले भनिरहेका छन् मित दाजुलाई जसरी भए पनि भेट्न जाउँ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामी तपाईँलाई भेट्न आउँदाखेरि घरमा हुनुहुन्न थियो र त्यसैले तपाईँलाई खोजी हिँडिरहेका छौँ भनेर भनिसकेपछि कान्छीले आफ्नो मित दाजुलाई भेट्नको लागि आफ्नो श्रीमान सागरसहित गइसकिसकेपछि मित दाजुलाई भेटेर भनिरहेकी हुन्छन् र मितिनी भाउजूले र दिदी मिलेर सब घर परिवार मिलेर आमालाई भिरबाट लडाएर मार्नु भएको रहेछ। तपाईँलाई विश्वास लागेन भने यो मैले रेकर्ड गरेको छु, यो रेकर्ड हेरेर तपाईँलाई थाहा भइहाल्छ विश्वास लाग्छ या लाग्दैन भन्ने भनिरहेकी हुन्। त्यसपछि मित दाजुले भनिरहेका हुन्छन्, मलाई थाहा छ त्यो सब कुरा यिनीहरूले षड्यन्त्र गरिरहेको भन्ने, अब म त्यसलाई बाँकी राख्नेवाला छुइनँ, अब यसलाई जसरी भए पनि जेल पुलिसलाई जिम्मा प्रहरीलाई जिम्मा लगाएर जेलमा यसलाई सडाउनु पर्छ भनेर भनिरहेका हुन्छन् भने उता कान्छीको भाइ कान्छा पनि विदेशबाट आफ्नो श्रीमती सोफियालाई फोन गरिरहेका हुन्छन्। सोफिया तिमी कहाँ छौ, कता छौ भनेर धेरै भयो फोन सम्पर्क पनि नभएको, फोन पनि गर्न छोडिस् भनेर भनिरहेका हुन्छन्। त्यसपछि सोफियाले भनिरहेकी हुन्छन्, अब किन फोन गर्नुहुन्छ, मैले पनि फोन गर्दाखेरि तपाईँले फोन उठाउनुहुन्न भन्दै विभिन्न किसिमका कुराहरू गरिरहेका हुन्छन् र सोफिया र कान्छाको सम्बन्ध पनि केही खटपट भरिरहेको हुन्छ भने कान्छाले भनिरहेका हुन्छन्, यता आमा बुवा बुढाबुढी हुनुहुन्छ, आमा बुवाहरूसँग बस्छौ भनेर मैले।